सम्भवतः सबैभन्दा प्रभावकारी र सबैभन्दा छिटो रास्वपाका रागका साथीहरू विभिन्न ठाउँमा चाहिँ पुग्नु भएको छ। सबै ठाउँमा होइन, कतिपय आवश्यक ठाउँमा एकदम छिटो पुग्नु भएको छ। यसपटक हामीले स्ट्रिक्टली के भन्यौँ भने यो चाहिँ युनिफर्म चाहिँ नलगाउँ, फोटो रेकर्डका लागि फोटो भिडियो राखौँ। कहिलेकाहीँ एउटा इन्स्टिट्युसनल मेमोरीको लागि संस्थागत एउटा मेमोरी हामीलाई आवश्यक पर्छ राजनीतिक दललाई, त्यसका लागि त्यो प्रचार गर्न होइन कि भोलि हामीले यसरी काम गरेका थियौँ भनेर त्यसलाई त्यो प्रशिक्षणको प्रयोजनार्थ या अन्य धेरै प्रयोजनका लागि त्यसको रेकर्ड राख्ने सम्मका प्रयोजनका लागि गरेका छौँ। नत्र पाउनुहुन्न। तपाईँले कतिपय पत्र पत्रिकामा छापेका पत्र पत्रिकाले अथवा मिडियाले पाएका तस्बिरहरू पनि, त्यो एक्सक्लुसिभ तस्बिरहरू पनि हाम्रा साथीहरू देखिनुहुन्छ। तर रास्वपा खोइ भन्ने क्वेसन चाहिँ आएको पनि म कहिलेकाहीँ यस देख्छु। कहिलेकाहीँ हामीले चाहेकै यही थियो, काम यस्तो होस् कि काम होस् तर कानो कानो खबर नहोस् भने जस्तो, रेस्क्युमा, रिलिफमा, इमर्जेन्सीको कामहरू चाहिँ त्यस्तो होस् भनेर हामीले यसपटक जानाजान त्यस्ता कुराहरू पनि गरेको हौँ। फेरि त्यो सबै भएर आजको चाहिँ बरु अलिकति बढी पो प्रचार गरियो कि बरु त्यो सबै कुरालाई भनेर भन्ने चाहिँ लाग्छ। तर जे होस्, हामी फिल्डमा छौँ, छलफलमा पनि छौँ, सबै तह एक्टिभ छ, काम गरिरहेका छौँ। र आज चाहिँ किन पनि जरुरी थियो भने हामीले एउटा सोच बनाएका थियौँ, त्यसमा आज नयाँ कुराहरू धेरै कुरा आए। जस्तो हाइवेको ट्राफिकलाई स्मुथ गराउनको निमित्त के गर्नुपर्छ भन्ने कुराको भूमिकामा हामी अब तल्लीन हुने भयौँ। अब हाम्रा साथीहरू जो फिल्डमा काम गरिरहनु भएको छ, हामी उहाँहरूलाई प्रायोरिटी छुट्याइदिन सक्छौँ अब कि तपाईँहरू हाइवेमा चाहिँ यहाँ अलिकति कालोबजारी हुने सम्भावना पनि हुनसक्छ, यो ट्राफिक जामको चाहिँ सम्भावना अझ बढी हुनसक्छ, त्यति बेलामा चाहिँ मान्छेहरूलाई कालोबजारी लगायतका कुराहरू होलान्, त्यहाँ ध्यान दिनु पर्यो। अब हाइवेमा शौचालयको त्यो सेनिटेसनको असाध्यै ठुलो समस्या छ, महिला दिदीबहिनीहरूको लागि त विकराल समस्या छ, पहिलादेखि नै हामीले हेरेकै छौँ। त्यस कारणले महिला दिदीबहिनीहरूको लागि हाइवेमा शौचालय प्रयोग गर्नको लागि हामीले गर्ने सहजता अब हाम्रो प्राथमिकतामा पऱ्यो। त्यो आजको छलफलले दिएको कुराहरू हो, थियो दिमागमा, तर कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूले जसरी चाहिँ एम्फसाइज गरेर तपाईँहरूले भन्नुभयो, यो कुराले चाहिँ हाम्रो निर्णय प्रक्रियामा निकै ठुलो सहयोग पुग्यो। म यति भन्न चाहन्छु अन्त्यमा कि सुख दुःख हरेक घटनामा नागरिकसँग रास्वपा सँगै छ, राजनीतिभन्दा माथि उठेर सँगै छ। मानवीय सेवामा नागरिकलाई दुःख सुख पर्दाखेरि हामी सधैँ छौँ, सँगै छौँ। त्यसैले कसैलाई अप्ठ्यारो पर्दाखेरि पनि हाम्रो कार्यालय सधैँ खुल्ने र त्यो नम्बर कुन नम्बर हुन्छ, नागरिकले कहीँ कतै केही पाएनन् भने जस्तो त्यो दिन मैले हिजो मिटिङमा पनि भने, कैयौँ ठाउँमा मैले टेलिफोन गरेँ। मसँग अरूसँग भन्दा बढी अतिरिक्त एक्सेस किन पनि छ भने मुलुकको उपप्रधान गृहमन्त्री भइसकेको कारणले गर्दाखेरि पनि आम नागरिकसँग भन्दा अलिकति दुई चार कदम अगाडि पुगेर सम्पर्क सूत्रहरू, सम्पर्क ठाउँहरू छन्, नम्बरहरू अतिरिक्त हुन्छ, त्यहाँ पनि मैले पाउन नसकेको कारणले मैले हिजो मिनी पार्लियामेन्टमा आफ्ना कुराहरू स्पष्ट राखेँ, साथीहरूले थाहा पाउनु भयो होला। त्यो एउटा पाटो थियो अघि मैले सुरुमा भने जस्तै। तर अब हाम्रो जिम्मेवारी पनि रहन्छ। प्रतिपक्ष भन्दैमा मौका पाए कि सरकारलाई आलोचना गर्ने अनि वाह गजब बोल्यो भनेर त्यस्तो बोल्ने प्रतिपक्षका रूपमा होइन, हामी देखिने र त्यो महसुस गर्ने प्रतिपक्षका रूपमा पनि रहन चाहन्छौँ। अब हामी दोस्रो चरणमा आज आयौँ। हिजोबाट हामीले आलोचना र त्यो अर्को चाहिँ सरकारका कमी कमजोरी औँल्याउने चरणलाई चाहिँ हामीले अब त्यतातिर हामी नअल्मलिने गरी अब सरकारलाई हामीले कहाँबाट सघाउन सक्छौँ, यो जिम्मेवारी सबैको हो, समाज हामी सबैको हो, हामी यही समाजका जिम्मेवार पात्रहरू हौँ। अब हामीले गर्ने क्रियाकलापले सरकारलाई सघाउँछ, सरकारलाई घचघच्याउने काम हामी निरन्तर गरिरहन्छौँ, कमजोरीहरूलाई औँल्याउने काम गरिरहन्छौँ र सरकारको सहयोगी, तिनै तहका सरकारको सहयोगी बनेर रास्वपा आवश्यक ठाउँमा आम नागरिकका घर घरमा, बाटोमा, सडकमा जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ रास्वपा रहन्छ। त्यही कुराको जानकारी आज गर्नको लागि यो खुल्ला छलफल, यो खुल्ला बैठक हो, बन्द कोठाको बैठकमा होइन कि खुल्ला बैठकमा उपलब्ध अहिले भएका साथीहरू, फिल्डभन्दा बाहिर भएका र विशेष गरेर अलिकति इफेक्टेड एरियाका साथीहरूसँग जम्मा भएर गरिएको खुल्ला छलफल हो। यो खुल्ला छलफलको निष्कर्षलाई हामी संश्लेषण गरेर सानो प्रतिवेदनका रूपमा अगाडि बढाएर त्यसैका आधारमा तत्काल साथीहरूलाई अगाडि बढाउँछौँ। पार्टी सिंहको काम गर्नेछ। चाडपर्वका बेलामा पनि हामी जागा छौँ, हामी एक्टिभ छौँ, हामी सक्रिय छौँ, हामी जनतासँग छौँ। कालोबजारी नहोस्, सरकारले गलत क्रियाकलापहरूलाई नियन्त्रण लिन सकोस् र आम नागरिकलाई चाहिँ नि महसुस गराउन सकोस् भन्ने कुरामा सचेत रहेर सचेत गराउने भूमिका निर्वाह गर्नको निमित्त गरिएको।
हजुर विश्वास गरेको मैले होइन, मेरो माइती एकदमै गरिब होइन, सुकुम्बासी छ।
म जन्मेँ, म 41-42 वर्षको भएँ, अहिलेसम्म हामी मेरो माइती मेरो घरमा चाहिँ छैन है, फेरि मेरो माइती सुकुम्बासी। तर अहिलेसम्म त कस्तो छ भने त्यो अर्घाखाँचीमा हुनीखानीले हुन्छ नि हरेक कुरा अहिलेसम्म सुकुम्बासी आयोग गएको छैन, त्यहाँ आउन पनि दिँदैनन्, खै किन थाहा छैन। म अहिले माइतमा म 5-6 वर्षमा गएँ, तर मलाई एकदमै पीडा भयो के हुन्छ नि, म अहिले घरमा एकदमै एकदमै मेरो श्रीमानले मलाई माया पनि गर्नुहुन्छ होइन, म धेरै कुरामा म ऊ पनि छु, तर म एकदम भाग्यमानी छु। म मेरो जुन अहिले घर छ होइन, तर मेरो माइतीमा मैले सन्तोष दिन सकिनँ। म एउटा छोराको कर्तव्य निभाउँछु भनेर म उ गरेको थिएँ, तर त्यो अर्घाखाँचीमा कस्तो भनेपछि हजुरको एकदमै के धनीमानीको मात्रै शासन चल्ने हुन्छ नि, त्यहाँ एकदमै हुनीखानीको मात्रै गर्ने, त्यो जति थिचेको छ त्यसलाई थिचेको थिची थिचेको थिची। मेरो बुवा बित्नुभयो यहीँ सङ्घर्ष गरेर होइन, 30 कति लगभग 25-30 वर्ष सुकुम्बासी लड्दा लड्दा पनि मेरो बुवा बित्नुभयो होइन। म नै भइसकेँ 41-42 वर्षको, अहिलेसम्म त्यो आयोगै बस्न सकेको छैन त्यहाँ। मैले हजुरलाई पहिल्यैदेखि भेट्न खोजिरहेको थिएँ होइन, म हजुर त्यो धेरै आशा लिएर पनि म स्वतन्त्र पार्टीमा आएँ होइन। हजुर अर्घाखाँचीमा जानुभयो, टुँडिखेलमा मेरो आमा हजुरसँग मजाले नाचेको मलाई भिडियो पठाउनु भयो, मलाई खुसी लाग्यो होइन। तर कस्तो भनेपछि एकदमै हजुर सुकुम्बासी यो आयोग चाहिँ अर्घाखाँचीमा हजुर हजुर हस् हस् धन्यवाद हस्।
सुकुम्बासी समस्या सम्बन्धी हो। तपाईँसँग यो आजको यो छलफलपछि अहिले तपाईँहरूसँग म भेटेर तपाईँहरूको के रहेछ छलफल गर्छु है, यो सकिहाल्छ है त।
र म यो विपदको अवस्थामा चाहिँ अस्ति 2 दिन म माननीय डाक्टर तोछिमा कार्कीसँग फिल्डमै गएको थिएँ। हाम्रो विशेष ललितपुर एरिया चाहिँ एकदम विपदमा परेको छ र यो फिल्डमा जाँदाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ जुन नखु खोला, धोबी खोला अनि यो बागमती किनारमा बस्ने मान्छेहरू छन् जो चाहिँ सुकुम्बासी भनेर बसिराख्नु भएको छ, उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको कुरा गराइबाट चाहिँ मैले सुकुम्बासी भन्दा हुकुमबासी रूपमा चाहिँ भेट्टाएँ र उहाँहरूका प्रत्येक कुराले त्यही बोलिरहेको थियो, पछाडि बस्नेले नबोल नबोल भनेर पनि तानिरहेको थियो होइन। एकातिर माननीय जानुभएको छ, त्यहाँ कुरा खोल्दाखेरि त्यो कुरा चाहिँ सरकारसम्म पुग्छ अनि हामी उठ्छौँ भन्ने कुरा आयो। र यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि जुन त्यो नदी किनारमा विशेष नखुको नदी किनारमा चाहिँ एकजना मान्छे हुनुहुँदो रहेछ, उहाँले चाहिँ त्यो 53 परिवारलाई चाहिँ सरकारी जग्गा लिजमा लिएर उहाँले आफ्नै लिजमा लिएर अनि उहाँहरूलाई राख्नु भएको रहेछ। अनि यहाँसम्म गरिया रहेछ, वडाबाट दिने जुन चाहिँ अहिले खानेको व्यवस्था गरिरहेछ त्यो 53 परिवारै वडामा जानुभएको छैन, उहाँहरू खाना खानै जानुभएको छैन। अनि मैले किन नजानुभएको, वडाले दिइरहेछ होइन, एकद्वार प्रणालीबाट चाहिँ सरकारले विपदको लागि राहत पनि आउँदैछ, तपाईँहरू किन जानु भएन भन्दाखेरि चाहिँ उहाँहरू त्यहाँ वडासम्म 25 मिनट हिँडेर को जान्छ, लाइन बसेर को खान्छ, यो हिसाबले उहाँहरूले चाहिँ आफै नै हामीलाई चाहिँदैन भन्ने हिसाबमा उहाँहरू हामी चाहिँ त्यसै पनि सुरक्षित छौँ, सरकारबाट हामीलाई चाहिँदैन भन्नेमा हुनुहुँदो रहेछ। र योबाट मैले के देखेँ भन्दा हाम्रो बसु म्याम जानुभएको थियो, त्यही बेलामै उहाँले चाहिँ केही राहत सामग्री लिएर जाँदाखेरि नै उहाँहरूले के भन्नुभयो बसु म्यामकै अगाडि भने यो सामान हामीलाई पुग्दैन, एक गाडी लिएर जानुभएको थियो उहाँले, चाउचाउ बिस्कुट होइन, यो कचौरा समेत लिएर जानुभएको थियो, उहाँहरूलाई खान सजिलो होस् भनेर चिउरा लिएर जानुभएको थियो, करिब करिब उहाँहरूलाई पुग्थ्यो। तर पनि उहाँहरूले चाहिँ के भन्नुभयो, यो अहिले हामी नचलाउँ, भोलि फेरि तपाईँ ल्याउनुहोस् अनि मात्रै बाँड्छौँ भन्नुभयो। र यो चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ विपदमा पर्नु भएको छ हो, यो बेलामा मलमपट्टि लगाउनुपर्छ, उहाँहरूको बास छैन होइन, बासै नभएको देखियो हामी फिल्डमै ओर्लिँदाखेरि। र यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो भने उहाँहरूलाई हामी वास्तविक पहिचान गरौँ। सबभन्दा हाम्रो उद्देश्य चाहिँ वडामा उहाँहरू नजाँदाखेरि उहाँहरूलाई बनाइएको खाना कसले खायो? 53 परिवारबाट त करिब करिब 100 जना त खाना खान जानुहुन्थ्यो नि त, त्यो 100 जनाको भात पकाइएको छ कि छैन वडामा? यो चाहिँ हाम्रो काम जस्तो लाग्यो। र माननीय तोछिमा कार्कीज्यूबाट पनि यही हामीलाई चाहिँ होइन अर्डर दिनुभएको छ, जानुहोस्, यसरी चाहिँ हेर्नुहोस्, वास्तविक पहिचान गर्नुहोस्, पीडित हो कि होइन भन्ने कुरा पहिचान गर्नुहोस् भन्नुभएको छ। त्यस कारण हामी आवेशमा आएर चाहिँ एउटा मानवता देखाउने भन्ने हिसाबले गएर चाउचाउ बोकेर अथवा कुनै राहत बोकेर कुनै व्यक्ति विशेषलाई दिनुभन्दा पनि सरकारबाट विपदको लागि चाहिँ जति रकम छुट्याइएको छ त्यो वडाबाट आएको छ कि छैन, महानगरबाट निकासा भएको छ कि छैन, उहाँहरूलाई सुविधा भएको छ कि छैन, यो कुरामा चाहिँ हाम्रो रास्वपा चाहिँ अगाडि बढ्नुपर्छ।
लुबु वडा नम्बर 8मा 2 जनाको लास पर्यो पहिरोबाट र उता लामाटार 9मा 5 जनाको लास पर्यो। तर त्यहाँ म जाँदाखेरि मैले के देखेँ भने धेरै कुराहरू बुझ्ने कोसिस गरेँ।
र 12 जनालाई विपदमा परेकालाई वडा नम्बर 9 मा वडा अध्यक्षले नै ल्याएर खानाको व्यवस्था गर्ने ऊ रहेछ। र मैले हस्पिटलको कुरा चाहिँ नि फ्री भन्ने सुने। त्यसपछि मैले उहाँहरूलाई सल्लाह दिन खोज्दाखेरि होइन हामी उ गरिसकेका छौँ भन्ने कुरा भयो। त्यसबाट मैले के भेटाएँ भने हामी जति पनि यहाँ छौँ हामीले चाहिँ के गर्नुपर्ने जस्तो मेरो एउटा सोच आयो भने अब हामीले यदि हामी सबै मिलेर टोल विकास संस्था भन्ने अहिले हरेक ठाउँमा हरेक वडामा रहेछ र कतिपय टोल विकास संस्थामा यी पुराना पार्टीहरूले आफ्नो उही पिलर जकडाएर गाड्नको लागि चाहिँ नि पैसा खाए पनि त्यसमा जे गरे पनि त्यो कुनै किसिमको केयर नगरिकन त्यसलाई मजासँग बजाउने तरिकाहरू मैले देखेँ। तर मेरो भनाइ चाहिँ नि के हो भने हाम्रो सजिलो उपाय चाहिँ नि के हो भन्दाखेरि अब हाम्रो पार्टीले पनि टोल विकास संस्था खोल्नलाई त कुनै गाह्रो छैन। टोल विकास संस्थामा त जो पनि इन्भल्भ हुनसक्छ। त्यस कारणले हामीले टोल विकास संस्थामा घुस्न वा त्यसमा बस्न पाइयो त्यो सबैभन्दा राम्रो होइन। त्योभन्दा अर्को उपाय चाहिँ नि के छ भन्दाखेरि मैले देखेको चाहिँ नि नभए हाम्रै टोल विकास संस्था भनेर खोल्नु एकदम जरुरी छ। त्यसबाट हामीलाई हरेक कुराहरू हरेक काम गर्नको लागि लोकल ठाउँमा काम गर्नको लागि सजिलो हुन्छ। नभए उनीहरूको त्यो उसमा चाहिँ नि पुराना पार्टीहरूको आफ्नो किसिमको गुट भएको ठाउँमा त्यहाँ चाहिँ नि हामीलाई पसेर कामै केही गरौँ केही बुझ्दाखेरि पनि उ गरौँ भन्ने यिनीहरूले बाटो दिँदैनन्। त्यस कारणले नदिने भएको हुनाले दिने ठाउँमा हामी पसौँ, राम्रो गरौँ र नदिएको ठाउँमा हाम्रो टोल विकासलाई हाम्रो केन्द्रीय पार्टीले चाहिँ नि ठाउँ ठाउँमा निर्देश गरेर टोल विकास खोल्नु अहिलेको अवस्थामा अति जरुरी मैले देखेँ।
चन्द्रागिरी नगरपालिका। मेरो घर चाहिँ यो हाइवेमा परेको भएर थानकोट नजिक। अहिले सबैभन्दा ठुलो समस्या चाहिँ अब समस्या आइसक्यो। अब दसैँ मनाउनको लागि जो मान्छेहरू बाहिर जाँदैछन् नि, जो हामी चाहिँ हाइवेमा घर भएको भएर अहिले दिनका दिन त्यहाँ झ्याप्ली खोलाको काण्डले गर्दाखेरि जुन पहिरोले मान्छे मरेको कारणले गर्दा अहिले घर जानलाई दिनको 8वटा 9 घन्टा त्यहाँ जाममा बसेर जानुपर्छ। र जाममा बस्दाखेरि तपाईँको टोइलेट बस्नुपर्छ त्यहाँ। अब गाडीमा बस्ने मान्छेहरूलाई टोइलेट लाग्छ, टोइलेट कहाँ जाने, टोइलेटको समस्या छ। अहिले हामी हाम्रो घर अगाडि भएका हामीलाई हामी हाम्रो घरमा छिराउँछौँ हामी, तर सबैलाई त सबैले छिराउँदैन। त्यही भएर हामीले सकभर चाहिँ कहीँ कतैबाट चाहिँ हामीले सार्वजनिक शौचालय घुम्ती सार्वजनिक शौचालय चाहिँ कहीँ कतैबाट चाहिँ हाइवेमा अहिले केही दिनको लागि चाहिँ बाहिर जाँदैछन्, उहाँहरूलाई राखिदिन पायो भने हामीले, किनभने महिलाहरू पनि थिए, अहिले महिलाहरूले जहाँ पाए त्यहीँ पिसाब गर्न टोइलेट जानलाई मिल्दैन, केटा मान्छे अलिकति भए पनि यो जान्छन्। त्यही भएर त्यस्तोमा पनि हामीले त्यो एउटा घुम्ती शौचालय चाहिँ व्यवस्था गरेर हामीले यसो गऱ्यौँ भने यहाँनिर चाहिँ हामीले अलिकति भए पनि हामीलाई राम्रो हुन्छ कि जस्तो लाग्छ, सबैजनालाई राम्रो हुन्छ। र पसलहरूमा पनि अहिले यही मौकामा हो कालोबजारी गर्ने, पसलतिर एउटा चाउचाउ पकाएको पनि कति कति पैसा लिन्छ। र यस्तो बेलामा चाहिँ हाम्रो टिमले चाहिँ केही गरेर त्यो हाइवेमा केही समय 4-5 दिन निरीक्षण गर्ने हो।
कार्यान्वयन गराएर जिल्लामा त्यो जुन अहिले यो विपदको समयमा हुने महँगी कालोबजारीको विषयमा ध्यान आकर्षण गरिसकेका छौँ। अन्य अब यो पुनर्निर्माणको कुराहरूमा आउँछ। पुनर्निर्माण गर्ने क्रममा जुन अहिले यो भौतिक संरचनाहरू धेरै भत्किएका छन्, जिल्ला स्थित सम्पूर्ण सिडिओ कार्यालयहरूमा त्यसको तथ्याङ्कहरू आइसकेको छ। तर तथ्याङ्क कहिलेकाहीँ गलत इन्फर्मेसनहरू आउने अथवा त्यो राहतको अपेक्षामा कतिपय ठाउँमा चाहिँ सरकारी निकायहरूबाटै पनि बढाएर चाहिँ राहतको सङ्ख्याहरू प्राप्त हुन्छ भनेर चाहिँ माग बढी गर्ने गरेको पनि पाइन्छ। त्यसको लागि चाहिँ हामी रास्वपाले चेकिङ ब्यालेन्समा केही कामहरू गर्न सकिन्छ भने त्यसको लागि पनि पहल गर्ने कि। र अर्को हाम्रो यो अहिले पछिल्लो समय यो दैविक विपत्ति परिसकेपछि मानिसमा यो मनोरोगहरूको समस्या देखा पर्छ अथवा मानसिक रोगी हुन्छन्। त्यसको लागि हाम्रो रास्वपामा पनि क्षमतावान डाक्टरहरू हुनुहुन्छ, उहाँहरूको माध्यमबाट चाहिँ एउटा चिकित्सकहरूको व्यवस्थासहित मनोपरामर्शको शिक्षा चाहिँ हाम्रै पार्टी संरचनाबाट वडा तहदेखिबाट चाहिँ हाम्रो साथीहरूलाई परिचालन गर्न सकिन्छ कि, यसमा पनि मेरो आग्रह गर्न चाहेँ। र अर्को स्थानीय स्तरमा अहिले रास्वपाको हामीले जति उपस्थिति गर्नुपर्ने थियो त्यो भएको छैन। यो चाहिँ हामी सङ्गठन पार्टीमा भोट हाल्न कार्यकर्तालाई परिचालन गर्नलाई मात्रै रास्वपा जन्मिएको होइन। हामी सेवामूलक बन्नको लागि वडा स्तरबाटै जे समस्या पर्छ त्यो परामर्शसहित साथीहरूलाई चाहिँ हामी अलिकति व्यवहारिकतामा छैनौँ, यसले गर्दा भोलि क्षति बिहोर्नुपर्छ। पार्टीको केन्द्रीय तह, स्थानीय तह, हामी जिल्ला तह, हामी व्यवहारिक भएका छैनौँ। यसर्थ हामीलाई व्यवहारिक शिक्षाहरू तत्काल के मार्फतबाट दिन सकिन्छ त्यसको पनि उपेक्षा गर्छौँ। हामी समय सन्दर्भ अनुसार चल्नु जरुरी छ। यसर्थ वडा तहमा हुने समस्या वडामै समाधान गर्ने गरी चाहिँ संयन्त्र निर्माण गरियोस् भन्न पनि मैले आग्रह गर्न चाहेँ। अर्को विपदमै लगेर चाहिँ अहिले यो मूल्य वृद्धिको कुराहरूमा अघि मैले यो जिल्ला मार्फत ध्यान आकर्षण त गराइन्छ, तर खरिदकर्ताहरू अथवा कार्यकर्ताहरूबाट चाहिँ त्यसको अनुगमन गर्नको लागि नागरिक स्वतः एउटा चाहिँ अनुगमनको दायरामा उपभोक्ताले जुनसुकै चिजको अनुगमन गर्न पाउँछ। हाम्रो पार्टीका साथीहरूले प्रत्यक्ष रूपमा चाहिँ गाडी चढ्दै गर्दाखेरि गाडीको समस्या, प्लेन चढ्दै गर्दाखेरि प्लेनको समस्या, यो अन the spot सुझाव पेटिकामा हाल्ने हो कि पार्टीको संयन्त्रमा पठाउने हो, यसलाई पनि एकद्वार प्रणालीबाट चाहिँ समाधानतर्फ लाग्नुपर्छ जस्तो लाग्छ।
गुड फ्यामिन, यो भोकमरी र चाहिँ अनिकाल लाग्यो भने चाहिँ एउटा तब्का हुँदो रहेछ समाजमा जो रमाउने, किनकि अब यहाँबाट त खेती गर्न पाइयो नि हैन, पैसाको जोड हुन्छ, इमर्जेन्सी वर्करहरू हुन्छ, यसलाई सिनिकल्ली भनिएको हो, तर त्यस्तो हुन नपाओस्। 72मा पनि धेरै विकृतिहरू आए हैन, त्यसैले यो भ्रष्टाचार नहोस्, यसलाई पब्लिक ट्र्याकिङ गर्न सकियोस्, कुन रकम कहाँबाट। त्यही भएर पनि हामीले एकद्वार नीतिको कुरा गर्ने गरेको एउटा कारण त्यो पनि हो, डुप्लिकेसन नहोस्। भूकम्पमा पनि त्यस्तै भएको थियो, एउटै सामान 10वटा टिमले चाहिँ जाने र त्यति बेला अहिले फेसबुकको जमाना छ, यसो रात बाँडा जस्तो गर्ने, फोटो हाल्ने, त्यस्ता कुराहरूमा बढी ध्यान दिन नसकौँ भनेर हामीले पार्टीले त प्रचार एकदमै कम गरौँ है, काम होस् ग्राउन्डमा तर प्रचार चाहिँ कम गरौँ भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै छ। अब फन्डका कुराहरू आए, फन्डमा अब यो हामी पार्टी चाहिँ आफै होइन एकदम स्वच्छ चन्दाको भरमा अनुदानका भरमा चाहिँ चल्ने पार्टीलाई आफै जोखो गर्नको लागि गाह्रो हुन्छ, तर हामीले एकद्वार नीति गरेर भोलुन्टरीली दिन चाहने पात्रहरूलाई चाहिँ सहजीकरण गर्ने। कोही भन्छ नि म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतै हामी चाहिँ राज्यको कोषहरूमा दिन चाहन्छौँ भन्ने भयो। यहाँ एउटा वास्तवमा हिजो मलाई अचम्म पनि लागिरहेको थियो, अन्य ठुला पार्टीहरूले 50 लाख 1 करोड दिने भनेका छन्, कहाँबाट आयो त्यो स्रोतहरू, होइन? त्यो प्रश्न पनि केलाउनु पर्ने हुन्छ। हामी चाहिँ त्यस्तो आडम्बरमा हामी जाँदैनौँ। राज्यले 1 अरब आफैले हालिसकेका छ, Prime Minister's Disasters Relief Fund भनेर स्थापित कोषहरू पनि छन्। समस्या हाम्रो के हो भने भएको पैसा पनि त्यो रित पुर्याएर विधि पुर्याएर खर्च गर्न सक्दैनौँ। त्यो सही गर्ने बेलामा शाखा अधिकृत उपसचिव साथीहरू डराइदिनुहुन्छ, कहाँ म त पछि फस्छु कि क्या हो भनेर। जस्तापाता काण्डदेखि लिएर अन्य त्रिपाल काण्ड त तपाईँहरूले सुन्नु भएको छ नि, त्यति बेलामा हौसिएर सही गरियो, चाँडै आपत छ भनेर पछि अख्तियार धाउँदैमा अझै पनि केही सचिवहरू अझै पनि त्यहाँबाट क्लियर हुनुभएको छैन। त्यसैले यो हामीले सहज सरल बनाउन सकेका छैनौँ क्या यी पद्धतिहरूलाई, यी प्रणालीहरूलाई, त्यतातिर पनि धेरै काम गर्नुपर्ने हुन्छ। अब साथीहरूले अरू धेरै सकारात्मक व्यावहारिक सुझावहरू दिनुभएको छ होइन, ठेक्कापट्टा लगायतका कुराहरू, कालोबजारीका कुराहरू भयो, मेन्टल हेल्थको कुरा गर्नुभएको छ, ठुलो ठुलो विपदपछि होइन यतातिर काउन्सिलिङ कसरी गर्ने, हाइवेज घुम्ती शौचालयको एकदमै व्यावहारिक सुझाव आएको छ, सायद यसमा हामीले केही चाहिँ डाइरेक्ट सम्बोधन पनि गर्न सकौँला होइन। टोल विकास समितिहरू नै गठन गरेर काम गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि साथीहरूले राख्नुभएको छ। र यहाँ अघि अब डिजास्टरमै काम गर्नुभएका जस्तो लाग्छ मलाई रवि किरणजीले त धेरै नै रिसेटलमेन्ट प्लानदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर यो लस एन्ड ड्यामेज फन्डका कुराहरू गर्नुभएको छ, रोड सेफ्टीका होइन, यी सबै कुराहरू आउँछन्। तर कुन चरणमा कुनलाई चाहिँ प्रथम प्राथमिकतामा राख्ने, कुनलाई अलि पछि गर्ने भन्ने कुरा पनि गर्नुपर्छ। तपाईँ एकैचोटि सबै गर्न खोज्दाखेरि कोही पनि नतिजा नदेखिन पनि सक्छ। तर यी इस्युजहरूबारे हामीले झकझकाइ राख्नु पर्यो। क्षमता भएका, विशेषज्ञता भएका साथीहरूले मिडियामा पनि जानु होला होइन। धेरै कुरा हामीले आर्टिकल लेखेर हुन्छ, फेसबुकमा सानो पोस्ट लेखेर हुन्छ कि सानातिना टेलिभिजन कार्यक्रमहरूमै गएर भए पनि let's get the word out, यो चाहिँ गर्न हुन हामी पार्टीका तर्फबाट पनि तपाईँहरूलाई इन्करेज नै गर्छौँ। अहिले सुकुम्बासी, हुकुमबासी अन्य विकृतिहरू पनि उजागर हुँदै गर्छन् क्या, यो क्राइसिसमा नाङ्गिन्छ नि त होइन, नङ्गिँदाखेरि चाहिँ समाजका विकृत कुरूप रूपहरू पनि आउँछन् बाहिर, र त्यसलाई पनि हामीले राजनीतिक पार्टीले एउटा एजेन्डाका रूपमा पनि अगाडि लानुपर्ने हुन्छ। हालाकि अहिलेको चरणमा चाहिँ हामीले राज्यलाई रचनात्मक सुझाव नै दिने हो र सहयोग नै गर्ने हो भन्ने छ। साथीहरूले अन्य यो चौपायाका कुराहरू एकदम कङ्क्रिट प्र्याक्टिकल कुराहरू राख्नु भएको छ, यतातिर म अहिले गइनँ। र हामीले नोट गरेका छौँ, यसलाई संश्लेषण गरेर पार्टीको तर्फबाट एउटा आधिकारिक आजको कार्यक्रमको एउटा निचोड पनि हामी बनाउने नै छौँ।